सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्र भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, गुल्मीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। सत्य संवाद, सत्यको निकट पुग्ने गरी गरिने संवादमा म आज उहाँहरूलाई विविध विषय, त्यो आम चासोका विषयहरू, कैयौँ जिज्ञासाहरू त्यो सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर, स्वागत छ।
धन्यवाद।
अब कहाँबाट सुरु गरेँ भने नि, तपाईँ नेपाली काङ्ग्रेसमा आम मानिसले अलिक आश गरिएको व्यक्तिमा पर्नुहुन्छ, निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ। यो पछिल्लो यसो अवस्था हेर्दा, देशको आर्थिक अवस्था, त्यो डेटाहरू हेर्दा के देखिन्छ भने कहाली लाग्दो छ। के कारण हाम्रो यो दुर्गति, अर्थात् ठेग्न नसक्ने अवस्थामा यो ढङ्गले चल्छ र भन्ने ठाउँमा मानिस पुगे, यो के भएको?
यो कस्तो भन्नुहुन्छ भने मैले मेरो जीवनमा र तपाईँको जीवनमा, तपाईँ पनि गाउँको मान्छे, म पनि गाउँको मान्छे, हाम्रो बेलामा मोटी तेल थिएन गाउँमा, होइन? सल्लाहको खोटो पारेर हामीले पढ्यौँ। पाटी थिएन, हामीले काठको पाटी बनाएर पढ्यौँ। चक भन्ने कुरा त कल्पनै नगरौँ, हामीले पढ्यौँ। त्यो लाइफबाट हामी अहिले यहाँ आएका छौँ।
विकासको क्रम।
विभिन्न कालखण्ड प्रयोग गर्दै अहिले हामी प्रविधिको अत्यन्त उच्च ठाउँमा आइसकेका छौँ। यो क्रमलाई हेर्दा हामीले भएन भन्न मिलेन मैले, तर जसले अहिले प्रविधिको पहिलोचोटि म्याक्सिमम उपयोग गरेको छ त्यसले त मेरो जीवन त सोचेन नि। म मेरो गाउँबाट हिँडेर पाल्पा पढ्न आउँदाखेरि दिउँसभरि लाग्थ्यो, होइन? पछिल्लो समय ट्र्याक्टरको टालीमा बसेर हिँड्नु पनि मेरो लागि सबभन्दा ठुलो थियो। त्यो स्थितिबाट हामीले गरेको हुनाले यसलाई केही पनि भएको छैन भन्न मैले भन्न सक्दिनँ। तथापि के हो भन्नुहुन्छ भने, तथापि पनि के
तथापि जो नयाँ पुस्ता जुन छ नि, उसले त संसार देखेको छ, युरोप देखेको छ, घुमेको पनि छ, अनि बेलायत देखेको छ, युरोप अनि अमेरिका देखेको छ, अनि त्यससँग तुलना गर्छ र दक्षिण एसियाको सुविधासँग तुलना गर्छ कि मेरो विकास किन यो ढङ्गले भएन, म किन वञ्चित रहेँ भन्छ कि यो समस्या।
तथापि मैले तथापि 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 हामीले हाम्रो हातमा त टेक्नोलोजी पढ्यो नि, होइन? मोबाइल होस्, ल्यापटप होस्, त्यसबाट हामीले विश्व हेर्न पायौँ। ग्लोबल भिलेजका जनता जस्ता भयौँ हामी, व्यक्ति भयौँ।
विश्व गाउँ,
तसर्थ हामीले मेरो देशको विकास अरूसित कम्पेयर गर्न थाल्यौँ। त्यसले गर्दाखेरि कस्तो भयो भन्नुहुन्छ भने मान्छेमा मेरोमा केही भएन कि, र म पछि पऱ्यो कि किन गऱ्यौँ भन्नुहुन्छ भने दुईवटा कुरा।
अर्थात् हामी पछि पर्यौँ अरूको तुलनामा भन्नेमा पुगे मानिस।
एक, हामीले आशा पनि जगाउन सकेनौँ, होइन? दोस्रो कुरा, न्यारेटिभ यो देशमा केही हुन्न भन्ने हो। अब आशा किन
आशा किन जगाउन सकेनौँ? के व्यक्तित्व नभएर अथवा चेत नभएर कि के समाजले खोजेको लिडरसिप, अगुवा, पथ प्रदर्शक त्यस्तो नभएर हो?
यो कस्तो मैले भन्छु किन त्यस्तो भयो भन्नुहुन्छ भने हाम्रो जेनेरेसनले के देख्छ भने छिमेकी देशहरू देख्छ। भलै चिन हामीसित त्यो हिमालले गर्दा टाढा जस्तो हुन्छ, तर उहाँ हामीले सामाजिक सञ्जालमा विकास भएको मात्रै देख्छौँ, हामीले पोलिटिकल रूपले चिनलाई हेर्दैनौँ। हाम्रो छिमेकमा भारतमा राजनीतिक नेतृत्व परिवर्तन भइरहेको देख्छौँ हामीले, वा अरू शक्तिशाली देश अमेरिकामा पनि राजनीतिक परिवर्तन भएको देखिन्छ। भर्खर चुनाव भएको छ। अहिले राष्ट्रपति ट्रम्पले जति काम गरे पनि 4.5 वर्षमा त यिनी निस्कने हो, अर्को आउँछ। हाम्रोमा के भयो भन्नुहुन्छ भने एउटै लिडरसिप लामो समयसम्म सिन्डिकेट जस्तो भयो। धेरै राम्रो
यो 3-4 जनामा मात्रै घुमिरहने,
माथि जस्तो व्यक्तिले त चुनाव हारे। मलेसियाको माथि, विश्वको not a joke, त्यति ठुलो मान्छेले पनि उनको पार्टी हार्यो।
नेल्सन मण्डेलाको पार्टी हार्यो, वा बिदा भएर जानु। हाम्रो नेपालमा उही लिडरसिप जति बेला पनि बलियो छ बलियो छ बलियो छ होइन, जसले गर्दाखेरि त्यो मान्छेलाई त्यो वाक्क लाग्यो, यसले सिन्डिकेट भयो के रोटेसन।
के मान्छेलाई वाक्क दिक्क लाग्यो? तपाईँहरूले तोड्न किन सक्नु भएन त?
एक मैले
तपाईँहरू के आस गर्नुको अर्थ तपाईँहरू केही क्षमता छ भन्ने अर्थ हो।
एउटा त्यो सिन्डिकेट भयो, मैले यो हजुरले भनेको जवाब दिन्छु यो सिद्ध। त्यसले गर्दाखेरि मान्छेहरूलाई आशा, वर्तमान लिडरसिपले आशा जगाउन सकेन। त्यसो कि त्यो न्यारेटिभ केही भएन भन्ने कुरा जो छ नि, केही नभएको फेरि होइन। कस्तो भइदियो भने
त्यो त समयसँगै थोरै बहुत थोर बहुत त भइहाल्छ।
मैले एउटा हजुरलाई कसो भन्छु नि, एउटा बिचौलियाहरूको बाहुल्य छ नेपालमा। यो मैले पार्लियामेन्टमा पनि बोलेको थिएँ, यो अत्यन्तै महत्त्वपूर्ण छ नेपालको लागि। अहिले एउटा क्यान्सरको रोग छ, एउटा किडनीको रोग छ, हार्टको रोग छ, ब्लड क्यान्सरको रोग छ कि छैन अहिले?
के गर्छ त्यसले? छ।
यो विश्वमा यो अनुसन्धानकर्ताहरूले यसको औषधि पत्ता लगाउन नसकेर यो रोग पालिरहेका छन् कि उनीहरूले औषधि पत्ता लगाउन सक्दैनन् भनेर हेर्न पर्छ। यो नेपालको निम्ति काम लाग्छ। तर के हुन्छ भन्नुहुन्छ भने अहिले विश्वमा 20 ट्रिलियन व्यापार हुन्छ औषधिको। अब यी 3-4वटा थरीका औषधि पत्ता लगायो भने त त्यो व्यापार कम हुने भयो भने नाफाखाना कम पाउने भयो नि। त्यसकारण यिनीहरूले औषधि हामीलाई बनाउन दिँदैन। नेपालमा सेम त्यस्तै 2, 4, 9, 10 जना चाहिँ बिचौलियाहरू छन्
मतलब साइन्टिस्टहरूले उपचार गर्न सक्ने खालको प्रविधि अथवा ओखती उत्पादन गर्न सक्ने क्षमता छ, तर व्यापारीहरूको कब्जा र बिचौलिएका कारण त्यो उत्पादन गर्दैनन्।
छ, तर तिनीहरूले दिँदैन, गर्दैन, किनभने उसको
त्यसकारण त्यो झुङ्गाइरहने अनि त्यो बिरामी बनाइरहने अनि परीक्षण गर्ने, पैसा कमाइरहने व्यापारमा कन्भर्ट गरे।
कमसल खालका परिचय गरिरहने हो। त्यस्तै नेपालमा पनि यो देशको विकास भयो भने विश्वको मान्छे आउने ठाउँ बन्छ। यो तपाईँलाई धार्मिकै रूपले भन्नुहोस्, सांस्कृतिक रूपले भन्नुहोस्, पर्यटकीय दृष्टिकोणले भन्नुहोस्, नेपालको भूबनावटको दृष्टिकोणले भन्नुहोस्, यसको क्लाइमेटको हिसाबले भन्नुहोस्, नेपाल बेस्ट ठाउँ हो क्या, एक नम्बर पर्छ क्या विश्वमा। तर यो किन राम्ररी हुन दिँदैनन् भने
मतलब नेपाल गन्तव्य बन्न सक्छ विश्वका मानिसहरूका लागि, वातावरण हामीले त्यस्तो बनायौँ भने
यसमा कुनै शङ्कै यो बन्ने ठाउँ हो क्या यो।
भन्ने
त यिनीहरू किन हुन दिँदैनन् भने यो 9-10 जनाले खान पाउन्न र जुनसुकै सरकार आए पनि उनी नै सबैभन्दा नजिक पर्छ।
बिचौलिया।
र परिवारको नाताले होस्, पार्टीका नाताले होस्, होइन कुनै सम्बन्धको नाताले उनीहरूले चाहिँ नि यो मुलुक बनाउन दिँदैनन्।
त
जुन कुरा मैले नेपालको पार्लियामेन्टमा यही उदाहरण दिएर बोलेको छु। तसर्थ हामीलाई बनाउन गाह्रो भएको। अब यस बनाउनका निम्ति तहरूले भने चाहिँ बनाउनका निम्ति त अलिक फरक सोच हुनपर्छ के नेतृत्वमा। म जेसुकै होस् मेरो साध्य भनेको यो मुलुक बनाउने हो भन्ने हुन
तपाईँलाई चाहिँ यो जुन लिडरसिप छ नि, तपाईँको पनि नेता छ, अर्को पार्टीहरूको पनि नेता छ, किनभने फर्स्ट म्यान त्यस्तो छ नि, यीबाट चाहिँ अब सुधार हुने, यिनले चाहिँ सुध्रिने छाँटकाँट लाग्दैन तपाईँलाई?
यस्तो हुन्छ हजुर। उहाँहरू मेरो आदरणीय हो, उहाँहरूको कारणले म जेलबाट मुक्त भएको र आज पार्लियामेन्ट मेम्बर भएको छु।
हो,
भलै हिजोको योगदानले, भलै मेरो पनि उहाँहरूसित योगदान छ, योग छ, तर अब अहिलेसम्म नभएपछि अब उहाँहरूबाट यो मुलुक बन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
त्यो उहाँहरूको हिजोको योगदानले। अब त्यो ठिक छ, मैले मेरो प्रश्न के भने यीबाट विश्वास छैन, तर अब उहाँहरू छोड्नेवाला त हुनुहुन्न। पार्टीको विधान अनुसारै तपाईँको पार्टी सभापति छैटौँ पटक प्रधानमन्त्री बन्ने, विधान अनुसार अर्को पटक सभापति बन्न सक्नुहुन्न। तर अरू पार्टीहरूको त 36-37 वर्षदेखि, जस्तै पुष्पकमल दाहाल 36-37 वर्षदेखि सदा सर्वकालिक उहाँ फर्स्ट म्यान, सुपरम्यान, सुप्रिम हुनुहुन्छ। ओलीजी पनि लामो समयसम्म हुनुहुन्छ। अहिले त्यही कारण विद्यादेवी भण्डारीको नेकपा एमालेमा सदस्यता नवीकरणदेखि सक्रियताको विषय छ, त्यसमा ओलीजीको फरक खालको दृष्टिकोण आएको छ। विभाजित अवस्थामा नेकपा एमालेका दुई समूह भए जस्तो देखिन्छ, दुई तीन समूह जस्तो। त यो के त, यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब मैले कुरा मात्रै अगाडिको पुस्तालाई कुरा काटेर मात्रै म उम्किन पाउँदिनँ, किनभने नेपाली समाजले तैँले के गर्यो जस्तो भनेर प्रश्न उठ्न सक्छ।
प्रश्न स्वाभाविक हो।
होइन, किन गरिनस् त? त्यत्रो गोराहरूले राज्य गरेको ठाउँमा त्यति धेरै मान्छेहरू मारिए, नेल्सन मण्डेला आए, त्यत्रो अङ्ग्रेजहरूले राज्य गरेको ठाउँमा गान्धीहरू आए, होइन?
तपाईँले दक्षिण अफ्रिका र भारतको उदाहरण दिनुभयो,
राणादेखि राजाहरू एकदम चाहिँ त्यत्रो राणाहरू भएको ठाउँमा बिपीहरूले विद्रोह गरे भन्ने त्यो सजिलो कुरा हो। तर अहिलेको परिवेश फरक छ। किन फरक छ भन्नुहुन्छ भने मैले अस्ति पनि यो कुरा बोलेको छु, अहिले राम भएको भए पनि होइन, राम राम बन्न सक्ने थिएनन् अहिलेको परिवेशमा, असफल हुन्थ्यो।
असफल हुन्थे
किन भन्थ्यो भने एउटा मैले भन्छु, मैले भन्न चाहन्छु असफल हुन्थ्यो।
समाज के मतलब दिग्भ्रमित भयो हाम्रो समाज, मतलब विश्वमै
किन भन्थ्यो भने यो रामका विरुद्धमा यति ठुलो जुलुस निस्किन्छ नि यहाँ, एक गर्भवती सीतालाई जङ्गल पठाउने एउटा धोबीले भनौँ भन्दा उनलाई चाहिँ नि अग्नि परीक्षा लिन लगाउने, अग्नि परीक्षा लिएर भने जङ्गल पठाउने, मृग चाहिँ नि सुनको र अर्को मृग चिन्न नसक्ने, देवता गरे मृग चिन्न नसक्ने भनेर यहाँ ठुलो जुलुस निस्किन्थ्यो।
प्रश्न गर्ने ठाउँ रह्यो,
त्यसरी नै बुद्धलाई पनि, बुद्ध त हाम्रो त दशौँ अवतार हो नि, ठुलो हिंसापछिको व्यक्ति हो नि बुद्धजी त। महाभारतको युद्ध होस्, पहिलो र दोस्रो विश्वयुद्धका हिंसा होस्, धेरै मानिसहरू मरे, हरेकको निचोड बुद्ध, त्यसको पिस शान्ति किन। तर बुद्ध अहिले भएको भए पनि ए 6 दिनकी सुत्केरी छोडेर पाल्न नसक्ने कायर प्याला कपडा लाएर हिँड्ने त कायर होस् भन्न नारा लाग्थ्यो।
राजपाट छोडेर हिँड्ने।
पहिलेको परिवेश र अहिले छ। अब शेरबहादुरजीहरू, केपी ओलीजीहरू, प्रचण्डजी जसरी बन्नुभयो नि, अब हामीलाई बन्न गाह्रो छ। किनभने त्यति समाज प्रतिस्पर्धी भइसकेको छ। किनभने हाम्रो हातमा यति धेरै प्रश्नको जवाब दिनुपर्छ नि। अर्कोतिर सामाजिक सञ्जाल छन्, अलिअलि पैसा भएकाले गाली गर्नका निम्ति मात्रै मान्छे राखेका हुन्छन्। तपाईँले भन्नु गाली,
कस्तो यसको उपयोग र दुरुपयोगको हिसाबले नेपाली समाजमा सामाजिक सञ्जालको प्रभाव कस्तो छ?
सामाजिक सञ्जालको प्रभाव
मतलब सदुपयोग र दुरुपयोगको सवाल उप र यसले चेतना जागृत गराउने वा निकृष्ट पथतर्फ डोर्याए।
हाम्रो यो अब यो बुझ्नका निम्ति यो अत्यन्तै महत्त्वपूर्ण छ। न ठुला विश्वविद्यालय चाहिने भयो, न ठुला लाइब्रेरी चाहिने भयो, न टिचर चाहिने भयो। अहिले हजुरले चाहिँ नि च्याट जिपिटी, तपाईँलाई दिपशिकामा तपाईँले प्रश्न राख्नु भने विदिन the 1 मिनटमा हामी सबै कुराको उत्तर पाउन सक्छौँ। जमाना चेन्ज भयो। त्यसकारण यसलाई कसरी प्रयोग गर्ने भन्दा यसलाई क्रिएटिभ रूपले प्रयोग गर्ने हो भने यो सबैभन्दा महत्त्वपूर्ण भयो। यसले खर्च पनि बचाउँछ, समय पनि बचाउँछ,
समय बहुत खर्च र समय बहुत,
उत्तर पनि समय दुइटै राम्रो हुन्छ। यसलाई दुरुपयोग गर्नुभयो र सोसल मिडियालाई दुरुपयोग गर्नु र पैसा भएकाले 10-15 जना फन्टुसहरूलाई पालेर गाली गर्नलाई मात्रै प्रयोग गर्नु हो भने त्यसको दुरुपयोग जस्टिफाई गर्न सकिन। अहिले तपाईँलाई मिडियामा देख्नुहुन्छ नि, केही एक थरी सुस्त मनस्थितिका मान्छेहरू छन् नि, तिनलाई ल्याउने र अर्कालाई गाली गर्ने, किनभने पैसा खाएर गर्ने काम छ नि। पोलिटिक्समा जति धेरै विकृति छ नि, अहिले मिडियाहरूमा सामाजिक सञ्जालमा पनि त त्यही विकृति छ नि, दुरुपयोग भयो।
मतलब दुरुपयोग बढ्यो।
किनभने सुस्त मान्छेका मान्छेलाई ल्याउने, गाली गराउने, प्रमाणित गर्न नपर्ने केही पनि प्रमाणित गर्न पऱ्यो नि कसैलाई आरोप रेख लाउँदा त त्यो चाहिँ नि प्रवृत्ति बढेको छ। तर यो सोसल मिडियासित सँगै जान्नका निम्ति अब नयाँ जेनेरेसनले गर्न सक्छ। हाम्रो जेनेरेसनलाई पनि यस्ता सँगै जानलाई गाह्रो
मतलब नयाँ पुस्ता भनेको तपाईँको पुस्ताभन्दा पछिल्लो पुस्ता,
होइन। मभन्दा पछिल्लो पुस्ता मतलब त्यो एडप्ट हुनसक्छ, किनभने उसको त जन्मदा बित्तिकै हातमा चाहिँ नि मोबाइल भयो नि, आमाले खाना खुवाउँदै मोबाइल देखाएर खाना खुवाउनु थाल्नु भयो नि।
त्यो कतै दुर्व्यसनी त भइरहेको छैन त्यो सामाजिक सञ्जाल?
त्यसले के हुन्छ भन्नुहुन्छ भने होइन, त्यसले
किनभने मेहनत नगर्ने, अब त्यसैमा जस्तो पुस्तक पढ्ने, अरू खोजी गर्ने, अनुसन्धान गर्ने, त्यसको सट्टा त्यही कृत्रिम सामान्य विषयमा लटपटिएर सबै जानेको जस्तो बहाना,
हजुरले त्यसले के गर्छ भन्नुहुन्छ भने एक डिप्रेसनको रोग बढाउँछ, एउटा शरीर क्रिएटिभिटीको अन्त हुन्छ होइन, एटीको अन्त हुन्छ, सोचको अन्त हुन्छ होइन।
क्रिएटिभ हुने त्यो अन्त्य।
त्यसकारण मान्छे एक प्रकारको रोगी बन्छ कि त्यो मोबाइल हेरिरहने, ल्यापटप खोलिरहने रोगी बन्न सक्छ। त्यो मानवीय जीवनको विनाशको हुनसक्छ, विनाशको माध्यम पनि हुनसक्छ।
जुन ढङ्गले अहिले नेताहरू अर्थात् राजनीति गर्ने मानिसहरू पछिल्लो युवा पुस्ता र पुराना पुस्ता जुन ढङ्गले मुख छाड्छन् अनि जुन ढङ्गले भाषाहरूको प्रयोग गर्छन्, जस्तै मैले कुनै विषयलाई उल्लेख गरिनँ, बताइनँ, उद्धृत गरिनँ, केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली दिनौँ उनको भाषण सुन्नुहोस्, वाणी के बोल्छन्, के गर्न खोजेका हुन् बुझिँदैन। तपाईँकै पार्टीका कैयौँ युवा पुस्ता के बोल्न खोजेको, के गर्न खोजेको उनका पनि कुरा बुझिँदैन। अनि त्यो तपाईँहरूलाई पनि विस्थापित गरेर आउन खोजेको भनिएको अरू खाले फेरि अर्कै खाले युवा छ, तिनको पनि कुरा बुझिँदैन। मतलब हाम्रो जो पहिचान, परम्परा, मूल्य, मान्यता, त्यो आदर्श पक्षहरू जो पूर्वजले स्थापित गरिदिए नि, त्यो पहिचानसँग सम्बन्धित विषय कहाँ कहाँ अल्झिएको, हराएको, आफ्नोपन गुमाएको जस्तो आभास पनि हुन्छ। अब यसमा दोषी को त? जो परिवर्तन भयो, अनेकौं परिवर्तनहरू भए, तर नतिजा कता कता कहाँ जान खोजेको भन्ने जस्तो देखिन्छ।
यसलाई मैले
यसलाई कसरी हेर्नुहुन्छ?
यसमा एउटा गम्भीर, यसमा महाभारतमा यसको राम्रो जवाब छ। भीष्म पितामह इच्छा मृत्युको उहाँले लिनुभयो, महाभारत शैयामा उहाँ सुत्नुभयो।
बाणै बाणको माथि हुने सूचना
उहाँलाई धेरै ठुलो पीडा थियो। त्यो पीडाले अब उहाँले इच्छा मृत्यु ग्रहण गर्ने बेलामा भगवान् कृष्णले पाण्डवहरूलाई लिएर जानुहुन्छ र भन्नुहुन्छ, त्यति बेला प्रयोग गरेको शब्द हाम्रो मानव इतिहासमा हे महामानव भनेर प्रयोग गरेको शब्द भगवान् कृष्णले भीष्म पितामहलाई हो। र उहाँले हात जोडेर कृष्णले के भन्नुहुन्छ भने, हे महामानव, तपाईँको ज्ञान यो पाण्डवहरूलाई बढाइदिनु पर्यो, सिकाइदिनु पर्यो, बुझाइदिनु पर्यो भन्दा भीष्म पितामहले भन्नुहुन्छ, हे देवकी नन्दन, तपाईँ जस्तो ज्ञानी ब्रह्माण्ड बिचेको व्यक्तिले अब फेरि के गर्न खोजेको, के करिश्मा गर्न खोजेको कि मलाई ज्ञान बताइदिए भन्नुलाई। स्वयं ज्ञानको खानी यहीँ हुँदाहुँदै मैले के ज्ञान दिने भनेर भीष्म पितामहले भगवान् कृष्णलाई जवाब दिँदा भगवान् कृष्णले के भन्नुहुन्छ भने, म ज्ञानी छु, सबै ज्ञान छ, तर मसित अनुभव छैन, तपाईँसित अनुभव छ। ज्ञानको स्रोत अनुभव हो, त्यसकारण त्यो अनुभव बताइदिन भन्छ। अब अहिले धेरै यङ जेनेरेसन आएको छ, ऊ ज्ञानी पनि छ, उसले नबुझेको छैन, तर उसित अनुभवको कमी छ। अनुभवको आधारमा ज्ञानले केही काम गर्न सक्दैन। तपाईँलाई ओशोले आफैले भन्नुभएको छ कि लाइब्रेरीमा राखेको, ठुलो लाइब्रेरीमा राखेका किताबहरू त्यसलाई खोलेर पढिँदैन भने त कागजको खोस्टो हो नि, पढे पो किताब हो त, होइन? त्यस्तै अहिलेको चाहिँ नि जेनेरेसन ऊ ज्ञानी छ, उसले बुझेको छ, तर राजनीतिमा समाजमा अनुभवको आवश्यकता पर्छ। के कारणले पशुपतिनाथ छन् यहाँ? उसले हामीलाई समाजलाई के दिएका छन्? के कारणले लुम्बिनीमा गौतम बुद्ध जन्मे? उसले हामीलाई के दिएका छन्? हाम्रो समाज र संस्कृतिले के दिएका छन्?
मर्म,
मर्म। त्यो हामीले चाहिँ नि एकादशी भन्यौँ, चौथी भन्यौँ, दसैँ भन्यौँ, तिहार भन्यौँ, तिज भन्यौँ, त्यसले मानव जातिलाई के दिएको छ? जबसम्म यो हामीले बुझ्न सक्दैनौँ, नबुझन्जेल तपाईँ एकचोटि प्रधानमन्त्रीले बन्नुहोला, त्यो ठुलो कुरा होइन। तर तपाईँलाई जीवनभरि प्रधानमन्त्री मात्र होइन कि तपाईँलाई अर्को पुस्ताले तपाईँलाई सम्झिन्छ कि सम्झिँदैन, सबैभन्दा ठुलो कुरा त्यो हो। त्यस कारणले मैले कसैलाई जित्छु, त्यसलाई जितेर म शक्ति बनाउँछु भन्ने कुरा, शक्ति भनेकै आफै चुम्बक हो। यो कुरा पनि हजुरहरूले बुझ्नु पर्यो। शक्ति आफैमा चुम्बक हो, शक्ति आफैमा द्वन्द्व हो, शक्ति आफैमा विवाद हो, शक्ति आफैमा पतन गराउने बाटो पनि हो। यी चारवटै कुरालाई हामीले बुझ्नुपर्छ। त्यस कारणले हामी अलि कुल, अलि भद्र, अलि संयम र समाजलाई हेरेर चल्ने बन्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
नीतिहरूको राजा राजनीति भन्छ। मूलमै टाउकोमै समस्या छ, त्यसकारण यो नयाँ पुस्ता त्यो टाउको समस्याका कारण यो अति उग्र, परम्परा अलि भन्दा अलिक पृथक खालको र काहीँ न काहीँ त्यो पहिचानसँग, आफ्नो परिचयसँग त्यसबाट विमुख हुँदै अलि अलग ढङ्गले सोच्न थाल्यो। त्यस कारण समाजमा यो एउटा समस्याको रूपमा रह्यो, राजनीति नै मियो नै समस्या भयो भनेर भन्छ नि, मूलमै समस्या भयो।
होइन होइन होइन, यो पछिबाट जस्तै भन्नुहोस्, हामीले पूर्वीय दर्शनमा पढ्दा शिवले जिम्मेवारी दिएका पार्वती, दुर्गा, सरस्वती, लक्ष्मी हामीले देख्छौँ नि, रक्षा कसले चलायो, शिक्षा कसले चलायो, अर्थ कसले चलाउन भन्दा महिला मात्रै थिए नि, हो। त्यसपछि के भयो भन्नुहुन्छ भने गार्गी पछि चाहिँ नि पुरुषहरूको बाहुल्यता बढी बढ्न थाल्यो, नत्र भने महिलाहरू अगाडि थिए नि। त्यसरी नै कौनाल पोलिटिकल साइन्सका मान्छे आएर पोलिटिक्स नै मियो हो भन्दै आयो नि, त्यो होइन। मियो भनेको हाम्रो समाज हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो परम्परा र त्यो भित्रको नलेजले बल्ल पोलिटिक्स बनाउने हो, गाइड त्यसले गर्ने हो। पोलिटिक्सले गाइड गर्ने भएर यो अस्तव्यस्त भयो, मानवता भन्ने हरायो विश्वमा।
बहुत बहुत राम्रो, एउटा दर्शन शास्त्रीले भन्ने ढङ्गले तपाईँ प्रस्तुत, बडा खुसी लाग्यो मलाई।
अहिले विश्वमा जो अहिले विश्वमा जो मानवता हरायो नि, होइन, यिनीहरूको पोलिटिकल मान्छेहरू, पोलिटिसियनहरूको डोमिनेसनको कारणले गर्दा अहिले तपाईँले पहिला सुरुमा सोधेको मैले प्रश्न उत्तर यहीँनिर आउँछ कि कस्तो विद्यार्थी बनाउने त, कस्तो शिक्षा दिने त। हेर्नुहोस् है, मेरो पोलिटिक्सले के डोमिनेट गर्यो भने तिमीले जसरी पनि हुन्छ फर्स्ट बनाऊ, तिम्रो स्कुलमा जसरी हुन्छ धेरै विद्यार्थी बनाऊ, तिमी जसरी हुन्छ धेरै सम्पत्ति कमाऊ, तिमी फर्स्ट विद्यार्थी बनाऊ, चोरेर होस्, चिट चोरेर होस् वा कपी साटेर होस्, तिमीले जसरी हुन्छ पैसा कमाऊ, मुलुकलाई लुटेर होस्, टाँटेर होस् वा परिश्रम गरेर होस्। केले दियो त भने मेरो पोलिटिक्सले नेपालमा गाइड गर्यो, अरू संसारमा त्यही गाइड गर्यो नि। किन राजा बनेका, सुन्नु मैले तपाईँलाई होइन, मैले तपाईँलाई
के यिनीहरू किन नजानेर गर्छन् कि अथवा जान जान त्यो बिगार्नलाई समाजलाई पथभ्रष्ट बनाउन गर्छन्, के कारण?
म सुन्नुहोस् है, म किन मैले तपाईँलाई भन्छु, मैले र तपाईँले कल्पना गरेको त राम राज्य हो नि,
राजनीतिले किन त्यो मिसगाइड गर्यो भने? राम्रो, ठिक हो।
राज्य हो, सुख शान्ति समृद्धि समन्वय सम्मान हो कि होइन? तपाईँले मैले विश्वास गरेको त हरिश्चन्द्र राजा हो नि, दानवीर राजा, सम्पत्ति कुटुराएर राख्ने होइन कि जनताले खान पाएनन् भने बाँड्ने। तपाईँले मैले कल्पना गरेको पोलिटिकल प्रधानमन्त्री भनेको त विदुर हो नि, ज्ञानको खानी, स्वच्छ पारदर्शी हो कि होइन? अहिले के भयो भन्नुहुन्छ भने पोलिटिक्सले र भौतिकताको विकासले गर्दा सुख समृद्धि, राम्रो गाडी चढ्ने, राम्रो खाने, राम्रो घर बनाउने, त्यो दृष्टि, त्यो कल्चर बनाइयो नि पोलिटिक्सले। अहिलेको भौतिक विकासमा अहिलेको पोलिटिक्सले लाँदाखेरि मुलुक बिग्रियो नि, अहिले मुलुक बिग्रियो भनेको त्यही हो। त्यस कारणले यहाँ मैले तपाईँलाई जोड्न खोजेको, अहिले हामीले हाम्रो बच्चा पोलिटिक्सले बनाउने, मेरो समाजको मेरो कल्चर अनुसार मेरो बच्चा बनाउने कि, त्यो भनेको के हो भन्नुहुन्छ भने मानवतावादी बच्चा बनाउने कि चोरेर पनि फर्स्ट हुने, फर्स्ट भइसकेपछि पैसा कमाउने र आफ्नो मुलुक छोड्दाखेरि पनि खुसी हुने, पासपोर्ट र नागरिकता छोड्दा पनि खुसी हुने, आफ्ना बाबुआमा चाहिँ नि अप्ठ्यारोमा पर्दाखेरि फुर्सद छैन भनेर नआउने, हामीले बच्चा बनाउने कि मानवतावादी बच्चा बनाउने, त्यहीँनिर तपाईँ सोध्नु पर्यो।
त यसको अर्थ के समाज असामाजिक हुन थाल्यो? जो समाजका जो मूल्य, जस्तो यहाँले यस्तो महत्त्वपूर्ण कुरा बताउनु भयो, त्यो के भने सरस्वती विद्याको खानी, लक्ष्मी सम्पत्ति, अनि त्यसै गरी विभिन्न दुर्गाहरू, शक्तिको स्रोत ब्रह्मा विष्णु महेश्वर, र हामी विभिन्न ठाउँमा त्यसको प्रतिमूर्तिहरू देख्छौँ।
समाज होइन,
त्यसलाई आस्थाको रूपमा त्यो समाजलाई सत्मार्गमा एउटा निर्देश गर्ने जस्तो र त्यसलाई आदर्श मानेर हिँड्ने हाम्रो समाज, जो राजनीति गर्ने पछिल्लो समयका राजनीतिका पण्डितहरू छन्, त्यसका अगुवाहरू छन्, त्यो सबै यी चिजलाई मिथ्या, मिथक हो यो, यो चाहिँ गलत एउटा शोषण गर्ने आधार हो भन्ने शक्ति नेपालको राजनीतिमा हाबी भयो। यो के कसरी हेर्नुहुन्छ यो पक्षलाई?
यसलाई हाम्रो नेपालको मात्रै हेर्नु हुँदैन, यो विश्वको राजनीतिलाई पनि हेरेर नेपालसित जोड्नुपर्छ। विश्वको राजनीति नै पैसा भएका, पैसाका निम्ति भौतिक सुख, अहिले भौतिक
मतलब भौतिक सुख सुविधा, मतलब आध्यात्मिक चेत त्यो सब समाप्त भयो,
अहिले त्यसलाई अहिले समाजलाई आध्यात्मिक चेतले गाइड गर्थ्यो। धर्म भनेको के हो भन्दा होइन परोपकार पुण्याय पापाय परपीडन भनेर पढाउँथ्यौँ नि हामीले।
सत्मार्गमा त्यस कारण डोरिएको थियो।
अहिले तपाईँलाई पूर्वीय दर्शन र चाणक्य नीति नबनिकन न विश्वमा शान्ति हुन्छ, न सम्पन्नता हुन्छ, न सम्पन्नता टिक्न सक्छ। त्यसलाई कसले गर्छ, सेटल कसले गर्छ त भन्दा बुद्धले शान्तिले गर्छ नि। यो कुरा हामीले के गर्यौँ भने एभोइड गर्न थाल्यौँ। अहिले तपाईँले जब अहिले तपाईँ भन्छौ नि, अहिले यो यज्ञ गर्दै हिँड्ने, कथा वाचन गर्दै गर्ने धर्म हो त भन्नुहुन्छ नि, that is the wrong, यो गलत हो। हाम्रो धर्मले, हाम्रो संस्कृतिले, हाम्रो परम्पराले, हाम्रो आध्यात्मिकताले तिमी प्रवचन गरेर पैसा ल्याऊ भन्दैन। पैसा भएका मान्छे मात्रै मञ्चमा बस तिनी ठुला हुन् भनेर हाम्रो भन्दैन क्या। तपाईँलाई विकृति त्यो धर्मबाट सुरु भयो, धर्मबाट भएको विकृतिलाई समाजले छिटो छुन्छ। यो कुरालाई भन्नु, धर्मका पण्डितहरूलाई पैसा दिएर ल्याउन पर्ने अरे। धर्म धार्मिक मञ्चमा रामायण, महाभारत, पूर्वीय दर्शन पढ्ने ठाउँमा मञ्चमा को जान्छ भने लुटेर भए पनि पैसा ल्याएको मान्छेले बढी दियो भने त्यो जान्छ अरे। त त्यो त रङ, हामी गलत बाटोमा।
त राजनीतिमा मात्रै समस्या होइन, धार्मिक क्षेत्रमा अरू समग्र मतलब सबै यत्रतत्र समस्या आए।
हरेक हाम्रो समाजमै तिनैको बाहुल्यता भयो नि। तपाईँको पूर्वीय दर्शनले के भन्छ भने वेद व्यासले 18 पुराण लेखेर के भन्छन् भने मैले बुझाउन सकिनँ, भाषा पनि अप्ठ्यारो पऱ्यो, मलाई माफ दिनुहोला, तर मैले 18 पुराण लेखे पनि यसको जिस्ट के हो त भन्दा परोपकार पुण्याय पापाय परपीडन, मान्छेलाई सबै सेवा गर, परोपकार गर, त्यो नै हो मेरो 18 पुराणको जिस्ट भन्दा उनले सिकाउँछन्। तिनका अनुयायी भन्नेले प्याला कपडा लाएर, टिका लाएर, ठाटो टिका लाएर मयुम भनेर द्यासमा एउटा प्रवचन गरेर त्यो यति पैसा दिए आउँछु, यति पैसा दिएर आउन्न, त्यो पनि कुनै तरिका हो। त्यसकारण हरेक क्षेत्रमा विकृति भयो, त्यो विकृतिबाट हामीले यो समाज बनाउनु पर्यो। त्यस कारण पोलिटिक्सलाई मात्रै लेखेर आएर पोलिटिक्सका मान्छेहरू अलि जिम्मेवार छन्। तपाईँलाई भन्छु, म बिहान उठ्छु नि, बिरामी आउँछ, मैले हेर्नै पर्यो, विकास योजना हेर्नै पर्यो, कहाँ अप्ठ्यारो परेको छ भने बोल्नै पर्यो, गाउँबाट मेरो निर्वाचन क्षेत्रबाट बिरामी आउँछ भने हेर्न पर्यो कि परेन?
बिरामी आउँछ भने के हेर्ने, बिरामी सरसर ए निर्वाचन क्षेत्रकामा मतलब जिल्ला अथवा त्यो पनि क्षेत्रको बलाई बढी केन्द्रित हुने।
हेर्न पर्यो, नीति बनाउन पर्यो, पर्यो कि परेन? अहिले हामीले म जलन भइसकेपछि अब हामीले चाहिँ नि जलन भएका मान्छेलाई फ्री औषधि, निःशुल्क औषधि त गर्ने गरायौँ।
यो एउटा बताउनुहोस् त, यदि तपाईँमाथि यो दुर्घटना नघटेको भए तपाईँमा त्यो चेत आउँथ्यो
तर म फरक थिएँ।
हो?
म तपाईँलाई एउटा कुरा बताउँछु है आज मैले त आज
यो अब प्रश्न अलिक कटु जस्तो, तर यो चासोको विषय हो, किनभने तपाईँ सारा जुन ढङ्गले तपाईँले मातृ गुमाउनु भयो, आमा गुमाउनु भयो, तपाईँ ठुलो दुःख कष्ट।
मलाई मैले आज तपाईँले मेरो घरको तलतिर एउटै राक्षसनी बही हुनुहुन्थ्यो। मेरो घरको त्यो बहीको तलतिर मेरो हजुरबाको घर थियो। बोही भनेको मगर, एक तले घर थियो। बोही चाहिँ नि कस्तो हुनुहुन्थ्यो भन्नुहुन्छ भने कुँडो पकाउन पर्थ्यो। कुँडो पकाएर साइडमा बोही सुत्नुहुन्थ्यो, यत्रै झ्याल थियो। त्यो धुवाले चाहिँ नि बोहीलाई दम भएको भन्ने थिएन कि, चिसोले दम भएको भन्ने थियो त्यति बेला। हेर्नुहोस् है, मैले तपाईँलाई बताउँछु। बताइसकेपछि ओहो भनेपछि म पाल्पा पढ्न आउँथेँ। मैले बोहीलाई 50 रुपियाँ दिन्थेँ पाल्पा पढ्न जाँदा। फर्कँदा बोहीलाई मिर्ची र मरिच ल्याइदिन्थेँ, किनभने त्यो मरिचले चिसो काट्छ भन्ने थियो। अहिले पनि सम्झिन्छु मैले। जाँच्ने डक्टर थिएन त्यति बेला। एउटा खिमबहादुर पल्ली भन्ने दाई हुनुहुन्थ्यो, पछिबाट उहाँ जिल्ला विकासको उपसभापति हुनुभयो। उहाँले ब्रिटिस आर्मीमा हुँदाखेरि हेल्थको बारेमा पढ्नु रहेछ क्या। उहाँले आएर बोइला र मेरो हजुरआमालाई चेक गर्नु दममा। अन्त उहाँले चाहिँ नि इफिडिन औषधि भन्छ दमको, 1 रुपियाँको 20वटा आउँदो रहेछ। बिहान साँझ खाँदा त्यो दम सिक्दो रहेछ। हेर्नुहोस् है मलाई परेको प्रभाव। त्यसपछि म चाहिँ नि काठमाडौँ आएँ। म त पाल्पा पढ्ने, काठमाडौँ आएँ। आएपछि मैले कृष्णजीलाई भने, किसुनजी हुनुहुन्थ्यो, रामशरण हुनुहुन्थ्यो, रामचन्द्र पौडेल हुनुहुन्थ्यो, विमलजी, महेन्द्रनारायण निधि हुनुहुन्थ्यो, बासुजी योगप्रसाद हुनुहुन्थ्यो, तुलसी भट्टराईजी ढोकामा उभिनु भएको थियो, हाम्रो तुलसी भट्टराई। मैले किसुनजीलाई के भन्नु भने, किसुनजी यो बुढाबुढीलाई 100 रुपियाँ दिनु पऱ्यो भन्ने, बुझ्नु। त्यही भएका एमङ the मानिसहरूले हिसाब राख्न सक्दैनन् भने यो पहिले पछि भन्नुला, अहिले उहाँहरू सँगै हुनुहुन्छ, मैले किन भन्नु सकिन्न भन्दा किसुनजीले डाँट्नुभयो,
हप्काउनु भयो।
हप्काउने पनि नराम्रो शब्द प्रयोग गर्नुभयो र 3 जनाको कमिटी गठन गर्नुभयो, 2 जना उहाँहरू, 1 जना म। उहाँको गाडी चढेर म बालुवाटारमा लिएर जानु, मलाई भित्र जान दिएनन्, म बाहिरबाट फर्केँ।
को प्रधानमन्त्री?
गिर्जाबाबु सुन्नु, म किसुनजी त फर्केर आएँ।
गिरिजा प्रसाद
आएर मलाई किसुनजीले के भन्नु भने, ए त्यो किसुनजी त्यहाँ बासुदाई हुनुहुन्थ्यो, बासुदाईले के भन्नु भने, यस्तो राम्रो मान्छे त, यस्ता राम्रा मान्छेलाई त पार्टीमा रहन त दिँदैनन् नि भन्न बासुदाईले भन्नु। अहिले पनि मलाई बासुदाई हुनुहुन्न, झल्ता आउँछ।
योग प्रसादजी हुनुहुन्छ अझै।
योग प्रसादजी हुनुहुन्छ, 90 वर्ष हुनु। त्यसपछि किसुनजीले के भन्नु भने, तपाईँ मसित अब देशभरि सँगै घुम्न हिँड्नुहोस् भन्नुभयो, भाषण गर्न भनेर मैले देशभरि किसुनजीसित सँगै हिँडेँ। पहिला मलाई यो देशभरि घुमाएको किसुनजीले, त्यसपछि गिरिजाबाबु, गणेशमानजी सबैले लिएर हिँड्नु, सँगै मलाई 3 जनासहित
त्यसले देशको तपाईँलाई केही आइडिया भयो, जनताको अवस्था, देशको विकासको कुरा?
आइडिया मलाई लिएर, मलाई मैले बुझेँ। त्यो मलाई लिएर हिँडेपछि मैले 100 रुपियाँ दिने भने पछिबाट एमालेको सरकार भयो, एमालेको सरकारले दिए, उहाँले दिनु त्यही 100 हो, त्यो राकस्ने बहीसित आएको 100 हो।
मनमोहनले त्यही भ्याइदिए।
त्यसै कारण मेरो के छ भने अर्को
मतलब काङ्ग्रेसले त्यो निर्णय गरेको भए काङ्ग्रेसलाई त्यो लाभ, राजनीतिक लाभ पनि हुन्थ्यो, मतलब मान्छेले सम्झिरहन्थे भन्न,
त्यति बेला घोषणापत्रमा पनि लेखिएको छ।
तर व्यवहारमा भएन।
त्यसपछि म भएन, त्यसपछि म दुनियाँ घुमेँ। हेर्नुहोस् है, दुनियाँ घुमिसकेपछि मैले के देखेँ भन्नुहुन्छ, दुनियाँमा घुमेँ, घुम्दाखेरि अब सामाजिक सुरक्षाको पपुलेसन घट्दैछ। अहिले हामीसित 60 वर्ष ओभेप मान्छेको बाहुल्य छ नि, युथहरूको भन्दा सङ्ख्या विश्वमा बढ्दैछ, प्रोडक्टिभ मेन पावर त घट्दैछ नि।
ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दो छ,
ओहो, राज्यले थाम्न त सक्दैन भनेर मैले के भने भने, ओहो यो अरू देशलाई पनि फाइदा हुन्छ, बच्चा जन्मिने बित्तिकै 5000 खातामा राख्नु, सिङ्गल डिजिट, वान डिजिट, सिङ्गल डिजिटबाट हामीले हिसाब गऱ्यौँ भने 65 वर्षमा 4,09,66,000 पैसा हुन्छ। त्यसपछि राज्यले केही दिनु पर्दैन। बाहिर गएका बच्चाहरू पनि अब 65 वर्षदेखि उँभो लागिसकेपछि त 2 करोडभन्दा खर्च हुन्न नि। त्यो लिन पनि नयाँ जेनेरेसन आउँछ कि बाहिर गएको छोरछोरीमा आउँछ, पैसा नभएर हो। त्यो गरम भन्नु पनि मैले सदनमा यो कुरा राखेँ। हेर्नुहोस्,
सुनवाई सुनिएन,
कला सुन्ने मतलब छ, देश बनाम यो बनाम भन्ने कसैले तपाईँले भन्नु कि विभिन्न पार्टीमा विभाजन होला।
सुन्ने कसैलाई फुर्सद छैन, सांसदहरूको जनप्रतिनिधिको कुरा सुनिँदैन।
ए बाबा, यहाँ सुन्ने त मतलबै छैन कि
मतलब कहाँ के चाहिँ सुन्छन् त, कहाँ जान्छन्, के गर्छन्, कसको कुरा सुन्छन्?
यो तपाईँ होइन कि होइन, तपाईँलाई भने नि यो सोच, यो चिन्तन र यो रूप छ नि, मुलुक बन्दैन। मैले त्यसै भनेको छु नि कि छैन।
मतलब यही रूपमा बन्ने भएन।
अहिले तपाईँलाई यो यसो कन्टिन्यू गरौँ कुरा, त्यसपछि थर्ड मैले भनेको छु है तपाईँलाई। थर्ड मैले पार्लियामेन्टमा के भने भने, अब पहिलो मुलुक धनी चाहिँ जलस्रोतले हुन्छ। गाउँमा मान्छे छ नदीको किनारमा, हेर्नुहोस् यो पनि मेरो मैले देखेको हो कि नदीको किनारमा गिट्टी कुट्छ, त्यो गिट्टी किन्नेलाई कुट्न जान्छन्। तपाईँलाई ट्रकका ट्रक गिट्टी लिनेलाई पैसा खाएर दिन्छन्, दिन्छन् दिन्न। बिचरा 10-15 बोरा त्यो गिट्टी त्यो नदीको किनारमा त्यही उसैको सम्पत्ति हो नि त्यो त, ऊ त्यहीँ बसेको छ नि, उसैको सम्पत्ति हो, उसलाई लखेट्छन्।
बालुवा निकाल्ने, गिटी कुट्ने,
त्यसरी मैले के भने भने के नदीहरू तिनलाई बगाउनका निम्ति पढेको हो कि यो नदी यहाँ छ, यो बालुवा छ, यो गिट्टी छ, यो मेरो पनि भन्ने गराउन त त्यो नदीबाट बिजुली निकाल्दाखेरि केही पर्सेन्ट त दिनु पऱ्यो नि तिनीहरूलाई।
त्यो स्थानीयको त्यो सम्पत्ति पनि हो, पुँजी हो,
हो, मैले भने सीमान्तकृत वर्गलाई जसले काम गर्छ दियो भने त 2 लाखको सेयर, 2 लाखको सेयर देऊ, त्यो बिजुली निस्कँदा 2 लाखको त 50 लाखको सम्पत्ति हुन्छ।
उनको अधिकार सुरक्षित रहनुपर्छ।
मैले भने, भनिसकेपछि अहिले नेपाल सरकारले 49% हाइड्रो निकाल्दाखेरि नेपालीहरूलाई सेयर हाल्न दिने र 2 देखि 5% चाहिँ सीमान्तकृत वर्गलाई दिने भन्ने निर्णय गरेको छ। यसले नेपाल 5 वर्षमा धनी हुन्छ, यो मेरो आउ। दोस्रो मैले के राखेँ भने गर्न पर्यो, फेरि यो गर्न दिन्छन् भन्ने लाग्दैन, किनभने माफियाले आफूले लगानी गर्न पर्यो।
हुबहु कार्यान्वयन भयो भने ला ए गर्न चाहिँ दिँदैनन्।
नेपाल दोन मैले गर्यो, सरकारले पनि मान्यो नि।
तपाईँले त्यो प्रयास चाहिँ गर्नुभयो, सराहनीय। ठिक।
मलाई त्यो दिपक अहिले मन्त्री हुनुहुन्छ नि, सबैले गाली गर्दा पनि मैले कमसेकम यति त गरेँ नि भन्ने मेरो भित्रबाट के, ओहो यति गरेँ यो वर्ग त निस्किन्छ नि भन्ने हुन्छ।
दीपक खड्का,
तपाईँलाई यो दोस्रो मैले के भने भने जलस्रोतपछिको धनी हुने के हो त भन्दा कतिले पर्यटक भने, कतिले के भने, कतिले के भन्दाखेरि दोस्रो मैले के भने तपाईँलाई थाहा छ।
पहिलो जलस्रोत, दोस्रो के?
सो दोस्रो म तपाईँलाई भन्छु, सदनमा पनि भने, म आइसियुमा थिएँ अहिले यो एक महिना अगाडि किर्तिपुर हस्पिटलको एक महिनासम्म म हस्पिटल थिएँ, म आइसियुमा थिएँ। मैले अर्थमन्त्रीलाई फोन गरेँ, यो बजेटमा यो राखिदिनुहोस्, यो नीतिमा यो राखिदिनुहोस् भने। के भने त भन्दा हामीले पहाडी रेन्ज हिमाली रेन्जमा 65 लाख जति भेडा च्याङ्रा र कस्तुरी, भेडा च्याङ्रा र अर्को के हुन्छ त्यो भेडा च्याङ्रा चौरी हामीले पालौँ।
पहाडमा पाइने चौरी,
त्यो भेडा चेङ्रा चौरीको ऊन आउँछ, ऊन आइसकेपछि त्यो ऊनले हामीले पस्मिना कार्पेटहरू बनाउन सक्छौँ। 7-8 हजार मान्छेले तुरुन्तै रोजगार पाउँछ। 7-8 हजार मान्छेलाई हामीले प्रशिक्षित गर्न पाउँछौँ। सम्पूर्ण विदेशी यहीँ नेपालमा आउँछन् यो लिनका निम्ति। अहिले उनीहरू यहाँ बुन्नलाई आफ्नो ऊन लिएर आउँछन् तिनीहरूले। यसले गर्दा के हुन्छ भने एउटा परिवारले 2.5 देखि 3 लाख रुपियाँ मन्थली कमाउन सक्छ। एक नेपालको दोस्रो आम्दानीको स्रोत त्यो नेपाली रुपियाँमा होइन, त्यो डलरमा आउँछ र रोजगारीका निम्ति एउटा। दोस्रो त्यो भेडा चेङ्राले गर्दा के हुन्छ भने त्यो छाला हुन्छ नि, प्रत्येक घरमा 51वटा छाला राखे भने त्यसलाई $500 पऱ्यो भने पनि 50, 65, 55 हजार पऱ्यो कि परेन? संसारभरि त्यो लैजान्छ, विदेशीले एउटा न एउटा लैजान्छ आफ्नो घरमा झुन्डाउन, त्यो गजबको देखिन्छ। तेस्रो के हुन्छ भन्नुहुन्छ भने तिनलाई त खुवाउन त पऱ्यो, खुवाउँदाखेरि तराईदेखि पहाडको घाँस लैजानु पऱ्यो। त्यहाँ त पढाइ र पहाड जोडिँदैन मात्रै, जोडिन्छ मात्रै होइन कि आम्दानी पनि हुने भयो।
त स्रोत त्यसरी फैलिन्छ,
तेस्रो चौथो चाहिँ नि मासु हुने भयो। अब हामी यत्रो फ्रोजन भएको मासु खान्छौँ होइन, ठुल्ठुला होटलमा सब बिफ छ, अरू छ।
सब चिस्यानमा राखिएको
अब यो हाम्रो हिमालमा अर्ग्यानिक खाएर बसेको त मेडिसिन पनि हो नि, तपाईँले थाहा मेडिसिन पनि हो, त्यो मासु विश्वभरि जान्छ।
जडीबुटीको भोग गर्छ।
पाँचौँ, हामी युरिया मल कारखाना खोल्ने भनेर कति वर्ष भयो भाषण गरेको, राजाको पालादेखि अहिलेसम्म गरेका छौँ, त्यो चाहिँदैन। त्यो मल हुन्छ, हामीले त्यो टिप्न लगायौँ, ल मल टिप, केटाकेटीलाई भनौँ ठुलालाई भनौँ टिपाउँ, एक बोराको 100 दिन्छौँ 200 दिन्छौँ भनेर मल टिपाउनुहोस्, त्यो मल यति अर्ग्यानिक हुन्छ।
मतलब राज्यको त्यस्तो खालको नीति चाहियो, त्यसो हुँदा सबै इन्गेज हुन्छन्, अवसर प्राप्त हुन्छ।
सुन्नु, त्यो मल चाहिँ के हुन्छ, विदेशमा पनि जान्छ। यसले गर्दा के हुन्छ भने रोजगारी हुन्छ, हेल्थमा राम्रो हुन्छ, नेपाल बन्छ भन्दा यो राख भने मैले दोस्रो नेपालको आम्दानी, त्यसपछि पर्यटन, कृषि, शिक्षा, स्वास्थ्यलाई त्यसपछि लय हुन्छ भन्ने कुरा हो। यो मेरो चाहिँ नि, यो मेरो रियल रिसर्चमा आधारित, अनुभवमा आधारित यो मेरो दृष्टिकोण मैले राखेको छु।
तर त्यो अब सुनिँदैन। अब तपाईँले भन्नुभयो, तपाईँ नीति निर्माण गर्ने तहमा, भलै सांसद नीति निर्माण गर्ने तहमा त छ, तर त्यो कार्यान्वयन हुँदैन, त्यस अन्तर्गत नीति बन्दैन।
हुन्छ हुन्छ।
गर्नुहुन्छ
अब यस्तो बिस्तारै यसलाई हुँदैन भनेर पनि भने फेरि केही हुँदैन भनेर मान्छे पलायन हुन्छ नि, हुँदै हुँदैन भनेपछि त अहिले युथ, अहिलेका युथहरू छोडेर गएको कारण एउटा हामीले आशा जगाउन सकेनौँ, पहिले मैले तपाईँलाई निवेदन गरेँ।
मतलब आशा जगाउने भने, मतलब आशा जगाउने कुरा
अर्को किन केही हुँदैन भन्ने न्यारेटिभ भयो नि, यी दुईवटा कुरालाई एउटा आशा लिडरसिपले जगाउनु पर्यो, दोस्रो चाहिँ नि हुन्छ भन्ने कुरा मेरो बनेको प्लानले जगाउनु पर्यो।
त तपाईँहरू नि यो आशा जगाउने एकदम ठिक, तपाईँले भनेको कुरा विमति नै छैन।
हुन्छ भन्ने।
त यस्तो अवस्थामा नि तपाईँ समग्रमा पार्टी त्यो कार्यकर्ताजन जो सङ्गठित छन् उनीहरूलाई विश्वासमा लिएर तपाईँ नेतृत्व सम्हाल्ने हिसाबले किन सोच्नुहुन्न?
अनि मैले यो समाज सोचेको पनि छु होइन, सोचेको पनि छु, गर्नुपर्छ भन्ने पनि छ मलाई।
लड्न सकिन्छ, बनाउन सकिन्छ भन्ने हो मेरो। त्यही इच्छा शक्तिले गर्दा म यहाँसम्म अहिले यो ठिक भएको। तर थोरै मलाई अब म ठिक हुँदैछु, अहिले हुँदैछु।
मतलब स्वस्थ हुँदै हुनुहुन्छ,
मेरो काटकुट गरेर पनि मेरो शरीर बनाउँदैछु, धेरै काटकुट गरेर बनाउँदैछु। मलाई दुःख पनि थाहा छ, सुखको म त्यति धेरै अनुभव गरेको छैन। मेरो मुलुक पनि थाहा छ, मेरा मुलुकप्रति मलाई धेरै ठुलो प्रेम छ, किनभने म थोरै आध्यात्मिक मान्छे पनि हुँ, होइन। मेरो परम्परा, मेरो समाज, मेरो संस्कृति, मेरो पुर्खापट्टि मलाई अत्यन्त अगाध आस्था र सम्मान पनि छ। त्यस कारण यसलाई मैले निरन्तर राख्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने थाहा छ। तर मलाई अहिले भर्खर हेल्थको कारणले गर्दाखेरि मैले गर्न नखोजेको होइन, नेपाली जनताले मलाई विश्वास नगरेको पनि होइन, नत्र यस्तो चुनाव किन जिताउनुहुन्थ्यो।
अर्थात् नेतृत्वमा तपाईँको त्यो सोच छ, नेतृत्व सम्हाल्ने सोच छ। तर नेतृत्व सम्हाल्नका लागि नि जुन समाजमा जुन तपाईँको पार्टी काङ्ग्रेसका जो कार्यकर्ता जन छ, अर्कै चिजमा उनीहरू प्रवेश गरेका छन्। राजनीतिमा सफल हुनका लागि अथवा पार्टीको as a whole first man हुनका लागि पुँजी चाहिन्छ, खेल वाल छ्याल पुँजी चाहिन्छ, अनि विभिन्न ढङ्गले प्रचार गर्ने संयन्त्र अङ्ग प्रत्यङ्ग चाहिन्छ, अन्तर्राष्ट्रिय शक्ति अदृश्य ढङ्गले उसको साथ चाहिन्छ। अनि तपाईँले भनेकै जस्तो त्यो बिचौलियाहरूको अनि अलिकति मदवालाहरूको, अलि बलिया बाङ्ग्राहरूको, नवधनाढ्यहरूको तपाईँको पार्टीमा कब्जा छ। अब यस्तो अवस्थामा तपाईँ कसरी सम्भव छ त्यो पार्टीको नेतृत्व ग्रहण गर्ने अर्थात् कब्जा गर्ने अथवा त्यो नेतृत्व फर्स्ट म्यान हुने भने त धेरै चिजको म्यानेज गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। जुन काङ्ग्रेस त्यसैको वरिपरि छ, अरू कम्युनिस्ट पार्टीको पनि अरू पार्टीको पनि त्यही उडन्ते मान्छेहरूको वर्चस्व छ। कसरी सम्भव छ र पार्टीहरू नेतृत्व पङ्क्तिका मानिस र यी पार्टी, तपाईँको पार्टी, अरू कम्युनिस्ट पार्टी, अरू खाले जो प्रयास गरिरहेको भनिएका पार्टी सफल हुन्छन् र?
मैले पार्टीहरू खराब हुन् भन्न मिल्दैन, पात्रहरूले गरेनन् भन्न मिल्छ।
त्यही त भने पार्टी त निर्जीव हो, त्यो के त्यो
तर हजुरलाई अहिले के हो भन्नुहुन्छ भने सधैँ कुरा सधैँ पैसाले काम गर्छ भन्ने होइन।
हो,
त्यसबाट पनि त ल अफ डिक्रिजिङ रिटर्न लागु हुन्छ, त्यसबाट द्वन्द्व सुरु हुन्छ, होइन, त्यसबाट विकृति सुरु हुन्छ, हुन्छ नि, हुन्न र भन्नुहोस्। सबैभन्दा धेरै धन कमाएका भए परिवारमा पारिवारिक द्वन्द्व छ धनको कारणले, पारिवारिक हिंसा छ।
मतलब सम्पत्तिले मात्रै सबै चिज प्राप्त हुँदैन।
हिंसा त्यो हुन्छ कसले भने जनताका मुद्दा उठाउने, सामाजिक मुद्दा उठाउने, त्यो कहाँबाट उठाउने ठाउँ भने त्यो पार्लियामेन्टबाट उठाउने ठाउँ हो। हेर्नुहोस्, पार्लियामेन्टबाट नै लिडर बन्ने हो। अहिले विश्वमा चाहे अमेरिकन पार्लियामेन्ट होस्, बेलायती पार्लियामेन्ट होस्, इन्डियन पार्लियामेन्ट होस्, सबै पार्लियामेन्ट जसले जनताका जो आवाज उठाउँछ त्यसले लिडरसिप लिन्छ। अहिले त अझ सामाजिक सञ्जाल छ, त्यस कारणले त्यो पनि तपाईँले भनेको कुरा पनि केही हो, तर सबै चिज होइन। तर त्यो केही पनि होइन भन्ने पनि गराउन सकिन्छ हामीले यदि लिडरसिप आदर्शवादी भयो भने। जस्तै कस्तो हुन्छ भन्नुहुन्छ भने मैले तपाईँलाई एकदम आज तपाईँलाई मैले यो सदनमा भन्नुला भनेको थिएँ, आज मैले तपाईँसित भने, मैले भन्दैछु, गान्धीजी बिडर हाउसमा बस्नुहुन्थ्यो। सबैले गान्धीलाई धनीको घरमा बस्यो, धनी मान्छेसित बस्यो भन्यो। गान्धीजीले भन्नु हो कि हे उद्योगपतिहरू, तिमीहरूसित बढी भएको सम्पत्ति समाजमा फिर्ता गर भन्नुभयो। हेर्नुहोस् है, टाटाले त आफ्नो सम्पत्तिको धेरै पर्सेन्ट समाजमा फिर्ता गरे नि। यही कुरालाई उसले के गर्यो भन्नुहुन्छ भने माओजीले के गर्नुभयो भने तिमीहरूसित भएको सम्पत्ति फिर्ता गर, तिमी फिर्ता गर्दैनौ भने मैले फोर्स प्रयोग गर्छु, बलको प्रयोग गर्छु भन्नुभयो हो। हाम्रोमा मिनबहादुर गुरुङले के भन्नुभयो, उहाँले एमालेको पार्टी अफिस बनाउन मात्रै खोज्नु भएन कि यदि तिमीहरूले मुलुक बनाउँछौ भने मेरो आधी सम्पत्ति दिन्छु भन्नुभयो। त्यसैबाट त्योभन्दा पछि बिल गेट्सले के भन्नु भने अब 20 वर्षमा मेरो सम्पत्ति सबै मुलुकलाई फर्काइदिन्छु, जनतालाई फर्काइदिन्छु भन्नुभयो। हो कि होइन? कुन मान्छे ठुलो हो? प्रधानमन्त्री हुने मान्छे ठुलो हो कि राष्ट्रपति हुने मान्छे ठुलो हो कि राजा हुने मान्छे ठुलो हो कि त्यो मान्छे ठुलो हो? त्यस कारणले यसलाई समयअनुसार, त्यस बेलाको लिडर अनुसार, त्यसले पर्ने प्रभाव अनुसार फरक पर्छ।
त त्यो सोच भएका मानिसहरूको नेपाली समाजमा वर्चस्व स्थापित हुन्छ भन्ने मानौ, सम्भावना छ भन्न
होइन, तपाईँ एउटा कुरा होइन कि एउटा कुरा हजुरले बुझ्नुपर्छ। गान्धी कतिजना भए संसारमा, बुद्ध कतिजना भए? भएनन् नि त। नेल्सन मण्डेला कतिजना भए, अब्राहम लिङ्कन कतिजना भए भन्दा जो ठुला मान्छेहरू त थोरै हुन्छन्, धेरै हुने भए त हुन्थेन।
त एक मात्रै सपुत वा सुपात्रले ठुलो कायापलट गर्न सक्छ,
होइन कि मुलुकको परिवर्तनका निम्ति एकजना व्यक्ति भए काफी हुन्छ, त्यति हो कि।
त्यो काफी छ। ठिक ठिक
त्यही कारणले त थोरै जन्मिन्छन् नि।
ठिक, त्यो आश गरौँ, ठिक, तपाईँको अन्यथा छैन। अब सवाल के रह्यो भने हाम्रो जुन नेपालको अवस्था छ अनि अन्तर्राष्ट्रिय जगत छ, हाम्रो सम्बन्ध, हाम्रो परिवर्तित अवस्था र हाम्रो चाहिँ सुसम्बन्ध वा अन्तर्राष्ट्रिय जगतसँग हाम्रो कुन खालको अवस्था छ सम्बन्ध?
अमेरिकन पूर्व परराष्ट्र मन्त्रीले आफ्नो किताबमा
को बिल क्लिन्टन
नेपाल नो परराष्ट्र मन्त्री
परराष्ट्र मन्त्री,
आफ्नो किताबमा के लेख्नुभएको छ भने नेपाल एउटा यस्तो देश हो जसले शीत युद्धका बेलामा अमेरिका रसियाबाट पनि उसले समान सहयोग लिन सफल भएको छ। त्यसकारण परराष्ट्र मामिलामा नेपाल एकदम महत्त्वपूर्ण हो भन्ने उहाँले भन्नुभएको छ।
हेनरी किसिन्जरको तपाईँ
हेनरी किसिन्जरले हामीसित त्यो स्रोत छ, त्यो अनुसारको ठाउँ छ, त्यो अनुसारको किंवदन्तीहरू छ, त्यो अनुसारको आध्यात्मिकता छ हामीसित। हामीले त्यसको प्रयोग गरेर अहिले हामीलाई भारत एकातिर चिन छ, अरूको देशहरूको छोडिदिनुहोस्, यी दुईटाको बिचमा हो भने हामी त 1 करोड 40 करोड, 1 करोड 40 करोड पपुलेसन भएको छ देशहरू छन्। एकातिर डेमोक्रेटहरू छन्, एकातिर कम्युनिस्टहरू छन्। त्यसबाट हामीले फाइदा लिने हो हाम्रो देशमा।
त फाइदा त लिया भन्छ नि त।
त्यसलाई
एक खाले बेजिङतर्फ मात्रै दौडिन्छ, अर्को खाले दिल्ली र वासिङटन दौडिन्छ भन्छन्। यी दुईटा प्रक्सी वार गरिरहेछन् नेपालको राजनीतिमा भन्छन्।
तिनी होइन, त्यो नेपालको राजनीति होइन, त्यो चाहिँ नि लोभ नीति, गलत नीति हो।
मतलब यहीँका एक्टरहरू, पोलिटिकल एक्टरहरू त्यो एक्ट गरिरहेछ भन्छन्, छद्म युद्ध लडाइँ गरे जस्तो गर्छ।
यहीँको उहाँ यिनी पोलिटिकल एक्टरै होइन, यिनी नजान्नेहरूका मालिक हुन्, मूर्खहरूका महामूर्ख हुन्। त्यसरी होइन। हामीले त मुलुकलाई के हेर्ने भने जस्तै हामीलाई भारतले चाइनाले लगानी नगरेको भारतले लिएन भन्ने सुन्छौँ नि, हामीले त के गर्ने हो भने कुटनीतिमा यी दुइटै देशलाई राखेर ठुलो जल विद्युतमा चाइना र भारतका व्यापारीहरूलाई एकै ठाउँ लगानी गराउने हो नि हामीले त। त्यो पनि त कुटनीति होला नि।
त के हामी त्यसमा सामर्थ्यवान छौँ त?
तिनी दुईटा
देखाएका छौँ क्षमता?
किन छ, किन छैनौँ, छौँ नि त।
त क्षमता देखिएको छ त
त्यसका निम्ति इच्छा शक्ति भएको नेतृत्व हुनुपर्छ।
भनेपछि फालिनु पर्यो यो, अहिले त फालिनु पर्यो यसको अर्थ।
तपाईँलाई मैले के भनेको छु भने सदनमा म धेरै वर्ष जेल बसेँ, धेरै कुटाइ खाएँ। किन खाएँ भन्दा विधिको शासनका निम्ति जनताका छोराले प्रतिनिधित्व गर्नको निम्ति बहुदलीय व्यवस्था चाहिँदो रहेछ भन्दा बहुदलीय व्यवस्था चाहिन्छ भने मैले खोजेको व्यवस्था भारतमा रहेछ।
मतलब कानुनी राज र विधिको शासन खोज्नु।
सुन्नुहोस् है, मेरो अर्को साथीले खोजेको व्यवस्था चाइनामा रहेछ। अहिले भारत चाहिँ नि विश्वको
चौथोमा पुगे भन्छ, तेस्रो हुने कसरतमा छ।
तेस्रो चौथोमा कसरत गर्दैछ, चीनले पहिलोमा कसरत गर्दैछ। मेरो देश थोरै पपुलेसन छ, प्राकृतिक स्रोत र साधन कति छ कति, यहाँको जल चाहिँ नि पानी पैसामा बिक्छ, यहाँका ढुङ्गा देवता बनेर बिक्छन्, हो कि होइन? तर मेरो देश छ भने गरिब छ, कहीँ केटाकेटी पनि बस्न चाहँदैन, अहिले पनि गरिबी छ। त्यो किन भन्नुहुन्छ भने कुनै प्रणाली राम्रो भयो भनेर हुँदो रहेछ।
हो, यसको कारण के
यदि इच्छा शक्ति नभएको नेतृत्व भयो भने मुलुक अगाडि बढ्न सक्दो रहेछ।
भन्छ? नेतृत्वको सङ्कट हो यो।
नेतृत्वको सङ्कट हो। इच्छा शक्ति नभएको नेतृत्व भयो भने नेपालमा इच्छा शक्ति, तिम्रो साध्य के हो भन्दाखेरि मेरो साध्य यो मुलुकलाई विश्वको फुलबारी बनाउने, मेरो मुलुक विश्वको शान्ति बनाउने, मेरो मुलुकमा कोही पनि गरिबी नहोस् भन्ने बनाउने, मेरो देशको प्राकृतिक स्रोत साधन जो छ यसलाई चाहिँ विश्वमा चिनाउने भन्ने मेरो इच्छा शक्ति भयो भने केले हुन्छ?
साधनहरू त हामीले त्यो बनाउन कुन कुन साधन प्रयोग गर्ने, कुन कुन मान्छे राख्ने, कुन कुन प्रविधिको प्रयोग गर्ने बल्ल आउँछ नि। त्यो चाहिँ साध्य नै नभएका मान्छेहरूको हातमा मेरो मुलुक पर्यो।
त नेतृत्वको सङ्कट हो भने नेतृत्व त दिएर दिने चिज छैन, ग्रहण गर्ने हो, कब्जा गर्ने हो अथवा लिने हो, थुतेर लिने हो।
अब लिने हो, लिने हो,
अब लिने हो त काङ्ग्रेसको आउने जो महाधिवेशन छ त्यसकै टुङ्गो छैन। शेरबहादुरजी छैटौँ पटक प्रधानमन्त्री हुन खोजिरहनु भएको छ अनि उहाँ आफ्नो परिवारजन स्थापित गर्न खोजिरहनु भएको छ।
त्यो त मेरो कमी हो, होइन होइन।
अरू असफलहरू प्रयोगले असफल।
सुन्नु,
मैले चन्द्र भण्डारीलाई यसकारण मैले यो प्रश्न उठान गरेँ, तपाईँको परीक्षण भएको छैन, राज्य सञ्चालनमा जनप्रतिनिधि हुनुभयो तर पटक पटक परीक्षणबाट असफल भएकाहरू नै काङ्ग्रेसमा फेरि शेरबहादुरको उत्तराधिकारी हुने र नेपाली काङ्ग्रेसमा त्यही कब्जा गर्ने। मैले कम्युनिस्टको यस कारण भने तपाईँ काङ्ग्रेसको नेता भएको कारणले त कसरी त्यो तपाईँ सम्भव छ त ल बताउनु त?
मैले तपाईँ मैले अझै मैले होइन होइन शेरबहादुरजी हेर्नुहोस्, एमङ त अरू धेरैभन्दा एकदम उदार मान्छे हुनुहुन्छ है।
हो, उदार मान्छे छैटौँ पटकसम्म प्रधानमन्त्री हुन खोजिरहन्छ
तपाईँलाई मैले एकदम भन्छु, तपाईँ होइन उदार होइन उनी होइन, उहाँलाई चाहिँ नि उहाँ एकदम उदार पनि हुनुहुन्छ होइन। उहाँसित तपाईँ जस्तो सुकै छलफल गर्नु पनि पाउनुहुन्छ, रिसिएर भनेपछि फेरि दाइ भन्नु पनि हुन्छ, भन्न पाउनुहुन्छ होइन, पाउनुहुन्छ।
होइन, नतिजा आउँदैन, छलफलले के मतलब भयो?
यो कुरा तपाईँलाई मैले एमङ the अहिले समकालीन मध्ये केही नभए 5 चोटि फेरि 6 पछि प्रधानमन्त्री हुन्थ्यो त 21औँ शताब्दीमा। यहाँ बाबुआमासित मान्छे छुट्टिएर बस्छन्, ए बाबा ए आमा तपाईँले कान्छी छोरीले बुहारीलाई माया गर्नु, जेठो छोरालाई माया गर्नु, म तपाईँसित बस्न सक्दिनँ भनेर छुट्टिएर बस्छन्।
शेरबहादुर त छुट्टिएर बस्यो नि त गिरिजा प्रसादसँग
होइन, अहिले शेरबहादुरजीसित हामी त बसिरहेका छौँ नि, त्यस कारण हामीले के हो भन्नुहुन्छ भने हामी त्यो शेरबहादुर सुन्नुहोस्, शेरबहादुर त बहादुर, उनी छैटौँ चोटि प्रधानमन्त्री हुन्छ।
होइन? तपाईँहरूले समर्पण गर्नुभयो,
म चाहिँ एकदम कमजोर मान्छे, म त लिन सकिनँ नि। त्यस कारण मेरोसित कुनै कमी कमजोरी रह्यो भनेर मैले समीक्षा गरेर अगाडि बढ्न पऱ्यो नि। मैले शेरबहादुरलाई औँला ठडाएर हुँदैन नि। मैले शेरबहादुर 80-82 वर्षमा छैटौँचोटि प्रधानमन्त्री हुने, ए हुती नभएका तैँले के गरिरहेछस्, तँसित के कमजोरी भयो, तँसित के छ देखा भनेर मैले मेरो मनलाई भनेर अगाडि बढ्न पऱ्यो नि।
तपाईँको मस्तिष्कलाई घचघच्याइरहेको छ, यसको अर्थ त्यो
तर अहिले के छ भने हामीले अरूलाई मात्रै रेख लाउँछौँ कि 6 चोटि प्रधानमन्त्री हुनलाई तेरो क्षमता छ भने अहिले त बनेर देखा, म प्रधानमन्त्री बन्ने लाइनमा त छु नि, म संसद हो नि, बन्न पाउँछु नि।
अन्त थुत्ने हो त अब, थुत्ने हो त अब,
त्यो मेरो कमजोरी हो होइन।
थुत्ने
कन्फ्लिक्ट गरेर, कन्फ्लिक्ट भन्नाले कसैलाई गाली गरेर होइन क्या,
मतलब द्वन्द्व लडाइँ गरेर होइन
होइन। अब यो विश्वको 21औँ शताब्दी द्वन्द्वको होइन, समन्वय होइन
सर। राजनीतिमा त आफ्नो प्रतिस्पर्धीलाई सफाया नगरी आफू स्थापित हुन सकिँदैन क्या, पार्टीभित्रकै होस् कि वा कुनै विचार वैचारिक लडाइँ होस्।
होइन होइन त्यो होइन, त्यो विगत हो,
त्यही भएर तपाईँहरू काङ्ग्रेस र कम्युनिस्ट मिलेको, त्यही भएर तपाईँहरू काङ्ग्रेस र कम्युनिस्ट नचिनिने भएको
अहिले त होइन, त्यो विगत हो, अहिले वर्तमान फरक हो। कम्युनिस्ट भन्ने कहाँ रह्यो र?
होइन। कम्युनिस्ट कहाँ, मार्क्सवादी, लेनिनवादी, माओवादी जोसँग मिलेर तपाईँहरू चुनाव लड्नुभयो, अहिले मिलेर सरकार बनाइरहनु भएको छ
बौद्ध होइन, त्यो त अहिले हामी संसदीय व्यवस्थामा लागिसकेपछि शब्द खोजेर त भएन। तपाईँको व्यवहार कता गयो त भन्दा तपाईँको एकदलीय प्रणाली, डिक्टेटरसिप, पोलिट ब्युरोबाट प्रधानमन्त्री बन्ने कुरा त हरायो कि हराएन? सबै इलेक्सनबाट आएको नि। इलेक्सनबाट आयो तिनी कम्युनिस्ट हौ कम्युनिस्ट हौ भन्ने किन भन्नु पऱ्यो?
होइन। जो संसद छ नि, संसदीय व्यवस्था तपाईँले भन्नुभयो, संसदीय व्यवस्था भनेको बोकाको टाउको अथवा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने अखडा हो।
तपाईँले जस्तो भने एक तरी छ नि, एक
कम्युनिस्टहरूले त्यही भनेका हुन्, नेपालमा पनि सिकाएका त्यही हुन्, अन्तर्राष्ट्रिय जगतमा पनि त्यही कुरा बारम्बार मार्क्सका चिन्तन, लेनिनका, स्टालिनका, माओका सब चिन्तन त्यहीबाट गाइडेड छ। त्यसका अनुयायी शिष्यहरू यहाँ छन् त। उनले के पुष्टि गरे संसदमा भने भिजिट भिसाको प्रकरण आयो, छानबिनको जरुरी ठानेन, भले एउटा बबुरो एउटा सचिवलाई त्यो जिम्मेवारी दिएको छ, उनले के छानबिन गर्लान्। त्यसै गरी संसदको समिति, संसदीय समितिमा जुन ढङ्गले संसदको त्यो समितिमा राज्य व्यवस्था तथा सुशासन समितिमा जुन ढङ्गको छलफल भयो, जे ड्राफ्ट तय भयो, अर्को भयो, अरू निजामती विधेयकका सवालमा अर्को अर्को बनेर आयो।
निजामती
अब यो समग्रमा हेर्दा संसद बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने अखडा हो भने त पुष्टि भयो त। अनि तपाईँ के संसद संसद भनिरहनु भएको छ? किनभने नतिजाले त त्यही देखायो, पुष्टि सफल भयो उनीहरू।
होइन होइन, हजुरले एक दुईटा घटना लिएर यो भन्नु हुँदैन होइन। यसमा धेरै होइन, धेरै मान्छेहरू जेल जान पनि सक्छन्।
त्यसैमा त छ त सबैबाट।
या हाम्रा संवैधानिक निकायहरू असल बलिया हुँदै गएपछि त्यहाँ असल अहिले सुन्नु न, अहिले हजुरले भने
संवैधानिक निकाय बलियो हुने नेपालमा यो व्यवस्थाभित्र, यो संरचनामा, यो संविधानमा
हुन्छ, अहिले हजुरले भनेको किन त्यस्तो भयो त भन्दाखेरि हामीले सही समयमा सही व्यक्ति सही ठाउँमा राख्न सकेनौँ। अस्ति मैले केन्द्रीय समितिमा भनेको छु, शेरबहादुरजी यति धेरै हँसियाहरू बनाउनु भयो, हँसिया बनाउन पनि दिनुभयो। अहिलेको समस्या के हो भने त्यो हँसियाले घाँस काट्न सकेन, त्यसकारण गाई र भैँसी चाहिँ नि भोकै भए। अहिलेको समस्या भनेको यही हो। यसको मतलब के हो भन्नुहुन्छ भने यति धेरै जिम्मेवारी दिनु व्यक्तिहरूलाई, उनीहरूले काम गरेर देखाउन सकेनन्, जसले गर्दा नेपालमा आशा जगाउन सकिएन, आशाको बाटो अप्ठ्यारोमा पर्यो। त्यसकारण हामी पार्टी पनि कमजोर भयो।
मतलब फायर गर्ने क्षमता तपाईँ विकास गर्नुहोस्,
फायर गर्ने विकास, fire and fire जति
hire and fire त्यो कुशल व्यवस्थापकले गर्छ त्यो, किनभने उसको परीक्षण भयो, यो पटकबाट विवादमा फट्याइ गर्यो भने फालिदिने अनि नयाँ
त्यो चाहिँ नि गर्न पर्यो। मैले पटक भयो। हाम्रो फेरि कस्तो हुन्छ भने शेरबहादुरजी यति धेरै दानी हुनुहुन्छ नि, एउटालाई दिएको दिइ पनि गर्नुहुन्छ, नदिएकालाई नदिए नदिए पनि गर्ने, दिएर यस्तो धेरै कुबेर धेरै होइन।
होइन, दान पनि धेरै लिनुहुन्छ भन्छन्, दानी मात्रै हो नि, दान पनि ग्रहण गर्नुहुन्छ भन्छन्।
तपाईँलाई एउटा कुरा भन्छु मैले आज, म तपाईँलाई भन्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, जर्मनहरू नेपालमा हाइड्रोमा लगानी गर्न आएका थिए। पिपिए गर्नका निम्ति मान्छे मैले तोकिनँ, 22 करोड पैसा मागेँ। सुन्नुहोस् है, पिपिए गर्नका निम्ति
मन्त्रीले कि प्रधानमन्त्रीले?
जसले माग्यो, सुन्नु, प्रधानमन्त्री शेरबहादुर जर्मन शेरबहादुर हुनुहुन्थ्यो,
जर्मनी शेरबहादुर प्रधानमन्त्री थिए, जर्मनीले प्रस्ताव गर्दा 22 करोड
जल स्रोत मन्त्रालयमा, जो मैले भाषणमा पनि भनेको छु, घुसमा आयो।
मतलब घुस माग्यो, पैसा माग्यो, कमिसन माग्यो।
उनीहरू आएर मसित एकदम चित्त दुखाए र शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ चाहिँ नि चिरञ्जीवी मन्त्री हुनुहुन्थ्यो, होमनाथ दाहालजी पनि हुनुहुन्थ्यो। म गएँ, उनीहरूलाई लिएर गएँ। उहाँले के भन्नुभयो भने हेर्नुहोस् है, त्यो बेलामा तिमी लगानी खोज, लगानी गर, तिम्रो पिपिए अहिले नै हुन्छ, कसैलाई एक कप कफी खुवाउनु पर्दैन, तिमीलाई जे हुन्छ मसित आऊ भनेर उहाँले गरिदिनु भयो होइन। त्यसकारण हामीले सोचे जस्तो जसरी बाहिरले गाली गर्छौँ नि, त्यो होइन। शेरबहादुर इज पृथक मान्छे हो, भलै उहाँ मेरो नेता हो, तर उहाँले मलाई कार्यकर्ता स्वीकार्नुहुन्न, तर उहाँ मेरो नेता हो र उहाँका धेरै राम्रा पक्ष पनि छन्। हामीले चाहिँ आलोचना गरेर मात्रै विकृतिको समाज बनाउने होइन। तपाईँसित जे राम्रो छ नि सबै कुरा कोट्याएर यो ब्रह्माण्ड धाम्न सकिँदैन।
सर म एकदम टु the point, एकदम कार्यक्रमको अन्त्यतिर आएँ कि काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ?
अब विधान त नेपालको संविधान र विधान अनुसार हुन्छ भनेर अस्ति सेन्ट्रल कमिटीको मिटिङको समापनमा शेरबहादुरजीले भन्नुहुन्छ, हामीले समयमा महाधिवेशन गर्न सक्नुपर्छ, यदि नभए काङ्ग्रेस डिजल्भ हुन्छ।
नभए
यो वैधानिक व्यवस्था हो, यो बाहिर त्यसै हल्ला गर्ने नचाहिने कुरा गरेर हो कि नगरेर सुकै छैन।
भङ्ग हुन्छ काम होला त। शेरबहादुरजी प्रधानमन्त्री भएपछि आफ्नो परिवारजनलाई स्थापित गरेपछि मात्रै अनि त्यसपछि महाधिवेशनको कसरत,
अब सबै होइन, होइन, तपाईँले हजुरलाई यो नेपालमा कुन मान्छेले राजा र रानी बनाएनन्, कुन राजाले, कुन नेता, कुन पार्टीकाले आफ्ना श्रीमती आफ्ना मान्छेलाई बनाएनन्, कुन नेताले आफ्नो वरिपरिकालाई कमाउन दिएनन्, को थिएन?
मतलब सबै समाजमा त्यस्तै त्यस्तै छन्, यही चरित्र हाबी छ।
यही त हो नि यो समाज आएको हो।
अनि
त्यस कारण शेरबहादुरको बरु शेरबहादुरलाई भन्दा शेरबहादुरको श्रीमती पिएचडी गरेकी छिन्, इङ्ग्लिस राम्रो थियो, त्यही त उनी सबै भएको ठाउँमा उनलाई चाहिने होइन।
तपाईँले नरिसाउन् भनेर भनेको यो धेरै तारो तारो नबनौ भनेर उनलाई भने।
त्यस कारणले मलाई रिसाउनु होइन, धेरै म होइन, म धेरै विकृतिका कुरा गर्न पनि चाहेको छैन।
अनि ओलीजीले चाहिँ देलान त, हस्तान्तरण गर्लान् त?
अहिले हजुरलाई हामीले के कुरा बुझ्नुपर्छ भने मैले यति कुरा बुझेँ, एमाले र हाम्रो बिचमा अत्यन्त ठुलो कटुता थियो। त्यो पनि सुन्नुहोस् न, के थियो भन्नुहुन्छ भने हामीले कङ्ग्रेसपछि हामीले चाहिँ नि केपी ओलीलाई प्रधानमन्त्री दिने हाम्रो सम्झौता थियो।
अहिले छैन।
त्यो बेला संविधान बनाइसकेपछि हामीले हार्ने चुनावमा सुशीलजीलाई उठायौँ नि।
सुशीललाई त सबैले सर्वसम्मति राष्ट्रपति दिने भनेको हो नि। सुशीललाई उठाएपछि त त्यति बेला हामीले सुशीललाई, हामी कोही पनि सुशीलजी उठ्न हुँदैन भन्ने पक्ष, दुई चारजना मान्छेले सुशीललाई उठाए, सिद्धाए, सुशील सिद्धाए।
सिद्ध्याए,
एउटा गृहस्थीविहीन मान्छे, सम्पत्ति नभएको मान्छेलाई उठाएर सिद्धाइदिएन, हराएन।
तुलनात्मक असल व्यक्ति,
हल असल भने उहाँहरूले त केही लिनु भएन नि। उहाँ यदि राष्ट्रपति भएको भए यसरी उहाँको मृत्यु पनि हुन्थेन, हो कि होइन? त्यस कारण हाम्रो बल्ल सुध्रिएको सम्बन्धलाई एक वर्षका निम्ति किन बिगार्न पर्यो? बिगार्न पर्यो र परेन नि। यत्रो वर्ष त बहुदल व्यवस्था आएको 34 वर्ष त भयो, किन बिगार्न पर्यो र? त्यस कारण त्यो पनि कम्युनिस्ट कम्युनिस्ट भन्नु हो नि हजुरले, त्यो मात्रै भन्नु।
मतलब एमाले अर्थात् ओलीजीले हस्तान्तरण गर्लान् भन्ने आशा छ,
मदन सुन्नु, मलाई विश्वास छ कि ओलीजीले, ओली ओली तपाईँलाई ओलीजी तपाईँलाई छ नि,
नगरे मतलब उनीसँग अरू सुविधा छ नि त। पुष्पकमल दाहाल र यो स्वतन्त्र पार्टी लगायतलाई मिलान गरे भने त काङ्ग्रेसको आवश्यकतै पर्दैन उनलाई।
हजुरले एउटा कुरा भन्नु,
के
अमेरिकन र रसियनहरू 90 वर्ष 100 वर्ष अगाडिको दुश्मनी हो कि होइन? हो। पुटिनको डिप्लोमेसीले अहिले संयुक्त राष्ट्रमा दुईचोटि अमेरिकाकोले रसियाको पक्षमा भोट हाल्यो कि हालेन? सधैँ एउटो रहन्छ र भने सधैँ हामीले पुराना कुरा गरेर पनि हुँदैन के, तपाईँले हामीले बुझ्नुपर्छ के यत्रो
भनेपछि के त अब, भनेपछि के त अब काङ्ग्रेस र कम्युनिस्ट पुरानो रहेनन्, यिनीहरू एकै एकै हुन् भनेर बुझ्ने?
होइन। संसदीय व्यवस्थामा आएपछि फ्युजन भएन भने
जात चाहिँ कसको गयो, जात चाहिँ कसको गयो,
रिमिक्स भयो, ए पुराना गीतहरू रिमिक्स भएर नयाँ बनाएका छन् नै।
जात चाहिँ कसको गयो भने मैले
संसदीय व्यवस्था जहाँ यस्तोमा गएर द्वन्द्व फैलाउन हुँदैन के। आज जस्तै अब मदन भण्डारीलाई बहुदलीय हार्डलाइनर कम्युनिस्टहरूलाई बहुदलीय जनवादमा ल्यायो भनेर गाली गर्ने कि मदन भण्डारीले द्वन्द्वको अन्त गरेर नयाँ परिष्कृत गरे भन्ने भन्नुहोस् त हजुरले।
म एकदम छोटोमा जवाफ दिनु होला। काङ्ग्रेसको अबको सभापतिको तपाईँ आफै वा नाम, अब नामै भनौँ कि नभनौँ जस्तो लाग्यो मलाई, अरू नेताहरूका पनि नाम सुन्छु, किन तपाईँ मेरो फ्रन्टमा हुनुहुन्छ, त्यस कारण मैले तपाईँको नाम लिएँ, अरूको मैले नाम लिइनँ।
म अहिले देशभरि घुम्छु, मैले तपाईँलाई इमान्दार भनेको अब 1-2 महिनामा म मेरो हेल्थ ठिक हुँदै जान्छ, बुझ्नु नै। मेरो यो नयाँ स्किन राखेको छु, म घुम्छु, मेरो साथीहरूले जे भन्छन् म त्यही गर्छु।
तर त्यस बेला त तपाईँ पार्टी सभापति हुन त खोज्नु होला, हुनु पनि होला, तर राजनीति यही रूपमा थेगिन्छ भनेर मान्दैन त मान्छे त, किनभने थेगिन्छ हो, थेगिन्छ, किनभने नयाँ स्वतन्त्र खालका मान्छेहरूको तुजुक हेर्नुहोस्, अनि सडकमा आन्दोलनका सम्भावनाका कुरा हेर्नुहोस्, नयाँ पुस्ताको जुन आक्रोश छ, यी सबै हेर्दा थेगी खाँदैनन् है।
तर ठिकै छ, ठिकै छ, यो सब होइन, हामीले ठेकिन्छ त्यो होइन, त्यो होइन हजुरले
अब काङ्ग्रेस र कम्युनिस्ट यी पुराना पार्टीले थेगी खाँदैन भन्छन्
होइन होइन तपाईँले गर्न सक्नुहुन्न भने त अर्को त आइहाल्छ त।
हो।
यसमा कुनै मेरो कुनै भन्नु, तपाईँ आफू पनि गर्न सक्नुहुन्न, अरूलाई मैले छेक्छु भन्न त होइन नि। समय अनुसारको प्रतिस्पर्धामा म पनि जानुपर्छ कि। त्यसरी
आशा जगाउने के छ त?
आशा जगाउने नयाँ विचार, नयाँ दृष्टिकोण र नयाँ नेतृत्व।
राज संस्थाका हिन्दू धर्मका नि कुरा गर्छन्, अनि त्यो हिन्दू धर्मको कुरा गर्ने सनातन निरपेक्षता, धर्म निरपेक्ष हटाएर सनातन हिन्दू राष्ट्रको कुरा गर्ने काङ्ग्रेस जन्म 50% प्लस भन्छन्, यो के हो?
तपाईँ के हो भन्नु, तपाईँ के हो
त्यो एजेन्डा के भयो?
तपाईँ के हो भनेर मलाई सोध्नुहोस् त।
तपाईँ चाहिँ के हो? त्यसै
म चाहिँ नि मेरो लक्ष्य, मेरो धर्म सनातन, बुझ्नु, मेरो लक्ष्य परोपकार होइन, मेरा देवता शिव, मेरो कल्चर हिन्दू। म कुनै पनि, म एक ठुलो बाटोमा हिँडेको मान्छे हो, म सम्प्रदायमाथि विश्वास गर्दिनँ।
प्रधानमन्त्रीले शिव त चामलिङ राई हुन सक्छ भने नि,
उहाँले यस्ता कुराहरू बोल्नुहुन्छ, तर उहाँले होइन, उहाँले के बुझ्नुपर्छ भने शिवजी, ब्रह्मा, विष्णु र विश्वकर्मा आमा बाबुको संसर्गबाट जन्मेका हुन्, उत्पन्न बनेका हुन् भन्ने कुरा कुनै ग्रन्थमा छैन।
के कारणले बोल्नुहुन्छ?
उनीहरूलाई प्रकृतिको एउटा स्रोत मानिन्छ, प्रकृतिको रूपमा यिनीहरूलाई मानिन्छ। त्यसकारण उहाँले चाहिँ नि समय समयमा कहिले शिवको बारेमा हलेशिला देखेर उहाँले त्यो भनेको मलाई त्यो लाग्छ। त्यसपछि रामको बारेमा, सीताको बारेमा कहाँ जन्मेका हुन् भन्ने कुरा भन्नुहुन्छ।
त्यो उहाँको दृष्टिकोण हो।
होइन, मैले तपाईँहरूले बनाएको प्रधानमन्त्री भएको हुनाले मैले सोधे, किन भने के हो यो? हो कुन चामलिङ कहाँ कसको सन्तान रहेछन् भनेर सोधे।
मलाई मेरो प्रधानमन्त्रीलाई केही भन्नु छैन, एउटा कुरा मात्रै तपाईँ मार्फत पनि भन्नु छ।
के?
प्रधानमन्त्रीले सीता जन्मेको ठाउँ पनि थाहा पाउने, राम जन्मेको ठाउँ पनि थाहा पाउने, शिवको सन्तति पनि थाहा पाउने, नेपालमा भएका विकृतिहरूलाई किन नदेखेको, यति मात्रै भने मैले।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका नेता। सत्य संवाद बिदा दिनुहोस्, नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।